अहिले तपाईँ देख्दै हुनुहुन्छ काठमाडौँको मुटुमा रहेको ठमेल, जहाँ विभिन्न देशबाट पर्यटकहरू यो ठाउँमा आउने गर्दछन्। यो ठाउँमा चाहिँ प्रायःजसो विदेशीदेखि लिएर स्वदेशीहरू सबैजना मनोरञ्जनका लागि आउने गर्दछन्। ठमेल केवल घुम्ने र रमाइलो गर्ने ठाउँ मात्र होइन, यहाँ नेपालीहरूको हस्तकला, जसले नेपालीको संस्कृति झल्काउने सामग्रीहरू सजिलै पाउन सकिन्छ र ठमेल काठमाडौँको एक प्रमुख फुड हब पनि मानिन्छ।
कत्रो ठुलो बाइट खाएको यो। ओहो हो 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 गाइजहरू सबैजनालाई नमस्कार छ। अहिले चाहिँ म छु ठ्याक्कै ठमेलनिर है। आजको फुड हन्ट चाहिँ फुल्ली चाइनिज फुड हुनेछ है। अब सधैँ तपाईँहरूलाई चाहिँ लोकल फुड, नेवारी फुड, मोमो सोमो, चाउमिन, किमा नुडल सबै देखाएर होइन। त्यही भएर आज चाहिँ यो पालि चाहिँ अलिकति स्पाइसी टाइपको चाइनिज फुडहरू चाहिँ खाएर तपाईँलाई देखाउँ भनेर चाहिँ आजको यो भिडियो बनाउन खोजिरहेको छु। किनभनेदेखि नयाँ वर्ष पनि आउन लागिसक्यो, जम्मा 2-3 दिन छ नि त नयाँ वर्ष नयाँ, अनि त्यसपछि ठमेलमा त इभहरू मनाइहाल्छ नि त। अनि त्यही भएर चाहिँ तपाईँलाई त्यही इभहरू न्यु इयरमा चाहिँ काम लागोस् भनेर चाहिँ आज चाहिँ चट्ट लाएर ठमेलमा चाहिँ तपाईँलाई चाइनिज फुड मिठो मिठो, फेरि तपाईँले के भन्छ यो सधैँ गयो भने पनि त्यहाँ 20% अफ त पाइहाल्छ। अनि सोमबार जानुभयो भने चाहिँ 50% त्यहाँ म पहिला गएर पनि खाइसकेको छु, बब्बाल मिठो छ। त्यही भएर चाहिँ तपाईँलाई यो आजको भिडियो चाहिँ मैले बनाउनु लागेको चाइनिज फुड है इन ठमेल भनेर। अनि अहिले चाहिँ म छु यो ठ्याक्कै यो के भन्छ यो चोकको नाम थाहा भएन, यताबाट जानुभयो भने चाहिँ तपाईँ क्षेत्रपाटी, यताबाट जानुभयो भने चाहिँ नर्सिङ चोक, र हामी यताबाट जान्छौँ। 5-7 घर अगाडि गइसकेपछि ठ्याक्कै आउँछ वेल्डन ड्रागन भन्ने चाहिँ चाइनिज रेस्टुरेन्ट आउँछ। अब तपाईँहरूलाई म चाहिँ यो चाइनिज फुड खाएर देखाउँछु, जाउँ। यस्तो मजाको माहौल छ। अब ठमेल भनेपछि विदेशीहरू पनि टन्ना छ, विदेशीहरूलाई पनि देखाइदिनु नि यो भिडियो होइन। अब विदेशीहरूले चाहिँ अब चाइनिज यहाँ चाहिँ फेरि कस्तो छ भनेदेखि लगभग 35% जति चाइनिजहरू भइसकेको छ यो ठमेलमा। पसलै पसल चाहिँ यताउति यता टन्नै छ है। अब त्यही भएर चाहिँ नेपाली फुड मात्रै कति खाउँ, अब चाइनिज फुड पनि खाउँ भनेर चाहिँ म तपाईँलाई चाहिँ देखाउँछु आजको भिडियोमा। जाउँ अब हामी वेल्डन ड्रागन चाइनिज फुडमा। के अरे यो ठमेलमा चाहिँ कस्तो छ भनेदेखि फुडहरूको पनि हब त वाइल्डै छ, लस्टै रेस्टुरेन्ट छ। त्यही माथि विदेशीहरूको लागि भनेर कपडा सपडा होइन, यो के भन्छ यस्तो यस्तो के भन्छ यो ह्यान्डिक्राफ्टहरूदेखि लिएर सबै मूर्ति, त्यो के भन्छ यो आर्टहरूदेखि लिएर सबै यही ठाउँमा बेचिन्छ नि त। त्यही भएर ल्याएन वरिपरि यहाँ सबै त्यस्तै त्यस्तै छ। अनि के भन्छ यो सबै पुरै फुल्ली यो होटल पनि चाइनिजहरूकै हो, चाइनिज फुड हो। अब भनौँ न प्रायः नै यो चाइनिजहरूले नि लिसिया क्या। वरिपरि मस्तको माहौल छ, हेर्नु कत्रो ठुल्ठुलो हाइट यार, म त पामपुरीकै देख्दो रहेछ यार बाहिर हाटको अगाडि त कस्तो राम्रो खैनी नआएर चाहिँ गाइजहरू होइन। यो ठाउँमा चाहिँ पुरानो भने यही मात्र होला हौ। ल र इङ्ग्लिस फिल्मको हिरोइन जस्तो रहेछ यार। ल ठ्याक्कै आइपुग्यो है। यहाँनिर छ यो वेल्डन ड्रागन भन्ने, यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर छ। यहाँनिर भित्तामा दिया छ एभ्री डे 20%, मन्डे 50% है गाइज। मैले खाना चाहिँ पहिला खाइसकेको छु, त्यही भएर चाहिँ अझै फेरि देखाइदिउँ भनेर क्या। बबाल मिठो छ यार, मलाई त अहिले त्यो पहिलाको सम्झेर खाउँ खाउँ लागिसक्यो भने। अहिले कति बज्यो? अहिले हामी ठ्याक्कै 2 बजे आइपुगेका छौँ। भित्र बस्छौँ, चट्ट लाएर खान्छौँ। वाह, निचाइ चाइनिज या। सुरुमा हामीले चाहिँ यो कम्प्लिमेन्ट्री ग्रिन टी खायो होइन। अनि अहिले चाहिँ हामीले 4-5वटा आइटम मगाएको छौँ। एउटा सबभन्दा यहाँको फेमस कोल्ड बफ, त्यसपछि पोर्क रिब्स छ, अनि त्यसपछि के भन्छ मसरुमवाला, त्यसपछि अर्को चार पाँचवटा अर्को त नामै थाहा नभएर पनि छ। यो चाहिँ अलिकति दामी दामी हुन्छ भनेर लगभग पाँच छवटा जति आइटम मगाएको छौँ। अब त्यो पाँच छवटा आइटम तपाईँलाई म खाएर देखाउँछु। खानेकुरा चाहिँ फेरि बवाल बवाल मेनुमा चाहिँ धेरै नै छ नि त, यो टन्नै छ यहाँ मेनु है। यो फोटोमा त हेर्दाखेरि त फेरि फोटो सुत्दैछ क्या यी। यो माछा चाहिँ फेरि वाइल्डले फेरि अलिकति छ, 1780 जति छ, त्यो भएर यसलाई अलिकति क्विट गरेर यही एमाउन्टमा चाहिँ अलिकति अरूहरू पनि एड पाँच छवटा खाइदिउँ भनेर भएन, न त यो एउटा पनि खानु मन त थियो यो फिसको, यसको 1780 रुपियाँ रहेछ होइन। अनि आइटम त यहाँ वाइल्ड यत्रो धेरै छ क्या, यी टन्नाटन छ। तर यसमा पनि हामीले पाँच छवटा आइटम मगाएको छौँ, मगाएर मस्तसँगले खाएर देखाउँछौँ वाइल्डसँगले। कस्तो भोक लागिसक्यो यार, भित्रपट्टि पाक्दैछ। ल छ यार, ल ल ल बल्ल बल्ल आइपुग्यो यार यो। ओहो, यो त हेर्दै बवाल रहेछ नि, के हो यो?
Pork ribs, chicken with potato.
अनि यो चाहिँ बस, यो त कस्तो खालको ग्रेभी ग्रेभी जस्तो हुँदो रहेछ यार यो है। अनि यो ल, ओहो, हेर्दै खाउँ खाउँ लागेन, लाग्यो नि है। ल ठिक छ, अब अर्को दुई तिनवटा आउनु बाँकी छ, त्यो आएपछि एकैचोटि खाएर देखाउँछु है त है। ल ल गाइज, खानेकुराहरू सब आइसकेको छ, मिलेको छ फ्रेममा, देखाएको छ सबै, देखेको छ, देखाएको छ। ल यो चाहिँ के हो नाम यार, यो के नुडल्स भन्ने थाहा भएन है, अहिले म नामहरू राखिदिन्छु। अनि यो चाहिँ पोर्कको क्रिस्पी के पोर्क भन्ने रिब्स हो यो है। त्यसपछि यो चाहिँ छ पोट्याटो विथ चिकन भन्थ्यो। त्यसपछि यो छ सब मिक्स सलाद, अनि यो चाहिँ मेन फेमस कोल्ड बफ भइहाल्यो है। त्योसँग अलिकति छ यो। सुरुमा म के हाल्छु भनेदेखि लास्टै भोक लागेर म सुरुमा यो हाल्छु ल, राम्रो देखाएको चिज हालौँ न होइन। यो है राम्रो देखाएको यो रिब्स हाल्छु ल सुरुमा, लास्टै भोक लागिसक्यो मलाई। सुरुमा मैले यो हानेँ। यो चाहिँ अघि त्यो पकाएको हेरेको थिएँ मैले है। यो सुरुमा चाहिँ उसिनेर अनि त्यसपछि डिप फ्राई गरेर अनि त्यसपछि यो सबै मसलाहरू हालेर है। चाइनिजमा आएर पनि हातले खाएपछि त सकेन। यो है। यहाँको यो अघि नै चाहिँ अघि नै भन्दा यो ए। वाल बवाल छ त। यसो यो सस भयो है, अघि नै चाहिँ लिएर आएको थियो, अलिकति कम हालेको थिएँ यो अहिले। ओए कत्रो ठुलो बाइट आयो क्या यो। वाइल्ड बाइट नि त
चम्चाले खानु त अलिक गाह्रो होला त्यो स्टिक।
यत्रो ठुलो बाइट दियो क्या मैले। अड्केर म लास्ट मिनट त्यस्तो भन्नु होला, यत्रो सानो बाइट लिनु थिएँ, ठुलो आयो क्या, तर यो लास्ट बवाल छ यो।
बोल भएको है, म पनि खाऊँ।
यो चाहिँ के नुडल भन्छ, यो चाहिँ फेरि अर्को टाइपको नुडल छ फेरि यो। ओइ
यो छुट्टै लाइन।
बवाल आउँछ यार, आमामा। घरमा त यो सलाद पनि मन पर्दैन, बाहिर खायो भने चाहिँ सलादै मनपर्ने क्या। यहाँ चाहिँ पोट्याटोहरू पनि रहेछ क्या यो। ओहो हो हो हो, बवाल मजा आयो। ल गाइज, अब अल अन the front गरेर यो फेरि यसरी मजाले मान्छेहरू यहाँ यत्रो धेरै चाहिँ अगाडि यहाँ आएर अर्को क्यामेराम्यान यहाँ भोक लाग्यो भनेर खान सुरु गरेँ, त्यो पनि हेरेर हातभरि पुरा। ल एउटा रिब्स हाल्नु फेरि। मजा आयो। खाऊ न, खाऊ।
खाइसक्नुभयो तपाईँले?
खाऊ न, खाऊ। यहाँ दुइटा खायो त्यो। पोर्क रिब्स चाहिँ मान्छेलाई धेरै मनपर्छ, त्यही भएर अनि मगाइदिएको कस्तो रहेछ यहाँको भनेर टेस्ट बवाल छ। ल अब एकचोटि म यो चाहिँ के हो है, हुन त यो घरमा पकाएको छ तर यो यसको टेस्टहरू अर्कै छ क्या। यो चिकन होइन कि यो आलु खाउँ पहिला। के हो चिकनको ग्रेभीवाला यो मिक्सड गरेर यसको चाइनिजको यो कस्तो मसला नै अर्कै हुन्छ क्या। के भन्दैछु दाइले यार, बिर्सेँ मैले।
राइससँग अझ मिठो होला है।
यो राइससँग यो हालेर खाउँ होइन। ल गाइज चाहिँ चाइनिज भिडियो हेरेर मजा आइरह होला, नयाँ खालको खानेकुराहरू भन्दै है। ओहो फेरि एकचोटि रिब्स हाल्नु। कति बजी यस्तो खालको रिब्स खानु मन लागेको थियो, गोल्डन ड्रागनमा आएर खायो है, सही हुने रहेछ यो फेरि वाला। क्यामेरा नाका घुसिरहेको जस्तो यार मेरो। यो अघि मैले हल्का सिनेमेटिक हान्दा हान्दा यो के भन्छ पोट्याटो खाएको थिएँ, यो पनि कस्तो मिठो छ क्या। अनि यसरी हेर न, यतापट्टि भ्यू हेर्ने यसरी, अनि यतापट्टि खाने। यो वाला नुडल चाहिँ अलिकति युनिक लाग्यो क्या मलाई। यो पानी कलर जस्तो हुने क्या है। यसलाई के भन्छ भन, केटा हो केटाकेटी हो। लास्टै भोक लागेर होला, बब्बाल खानु मजा आएको छ। अब यो
क्यामेराम्यानको मुखमा पानी आइसक्यो।
ल खाऊ नि त, ल ल। यसरी यसरी खुर्सानी खुवाइदिनु पर्ने लुकाएर, अनि मजा आउँछ क्या। तर यो भेजिटेबल हो होइन, तर यो पनि यो कस्तो ऊ छ क्या, दामी छ क्या यो। अघि मैले यो कोल्डमा हालेर सबैले हेरेर हाँसिरहेको थियो। थुक निलिसक्यो त पऱ्यो, थुक निलिसक्यो खाएको दिएन। यो गाई चाहिँ अब हामी बिच चाहिँ बिस्तारै खान्छौँ। अब एकचोटि यो लास्ट बाइट यो खाएर चाहिँ हामी भिडियोलाई इन गर्छौँ है। अब यो आएर चाहिँ यहाँ खानु होला। यो चाहिँ फेरि अरू नेपाली फुडहरूभन्दा युनिक छ अनि अलिकति मिठो पनि छ क्या। त्यही भएर आउनु, खानु र इन्जोय गर्नु है। र यो लास्ट बाइट हालेर हामी भिडियोलाई इन गर्छौँ। यसरी खाउँ है। ल गाइस, बाई बाई। हामी अब यो चाइनिज जस्तै अरू कुन कुन फुडहरू खाएर देखाउँ हजुरहरूले भन्नु होला भन्दै बाई बाई। टेन्सन भइसक्यो होला, भोक लागिसक्यो होला, राति हेरेर कि बिहान हेरेर कि खाना सुतेर हेरेर कि सोफामा बसेर हेरेर कि के गरेर है। ल यो खाएर लागेँ अब ल।
नमस्कार, म विनोद बहादुर थापा। अहिले म ठमेलमा रहेको चाइनिज रेस्टुरेन्टबाट बोल्दैछु, जुन चाहिँ वेल्डन ड्रागन चाइनिज रेस्टुरेन्ट हो। अहिले हालसालै यो रेस्टुरेन्ट खोलेको एक वर्ष भयो। हजुरहरूलाई मैले सेवा र सुविधा दिँदै आएको छु। हजुरहरूलाई कस्तो लागिरहेछ? र यो रेस्टुरेन्ट बिहान 10 बजेबाट बेलुकी 2 बजेसम्म ओपन हुन्छ।
र हजुरहरूले यहाँ आएर चाइनिज रेस्टुरेन्टको चाइनिज खानाको टेस्ट लिन चाहनुहुन्छ भने वेल्डेन ड्रागन चाइनिज रेस्टुरेन्ट एकपटक भिजिट गर्नुहोला, किनभने यहाँ पार्किङको पनि व्यवस्था छ र हजुरहरूलाई एभ्री डे हरेक दिन 20% डिस्काउन्ट पनि राखेको छु। र मन्डेको दिन एभ्री मन्डे 11 बजेदेखि 5 बजेसम्म यहाँ 50% अफर पनि राखेको छु। र यो अफर राख्नुको कारण चाहिँ ठमेलमा तपाईँको नेपालको सिचुएसन हेर्ने हो भने तपाईँको एक्सपेन्सिभ महँगाइ पनि बढी छ र मैले चाहिँ हजुरहरूको सेवा सुविधाको लागि धेरै बेलासम्म फाइदा नराखिकन तपाईँहरूलाई सेवा र सुविधा दिनको लागि मैले यहाँ हजुरहरूको जहाँ ग्यादरिङ आउनुहुन्छ र मैले सबैजनालाई एउटा स्वागत र सबैजनाले यो रेस्टुरेन्टको चाइनिज खाना चेक गर्नुहुन्छ, टेस्ट लिनुहुन्छ भनेर मैले सदैवको लागि यो जहाँ चाहिँ अफर पनि राखेको छु। आउनुहोला हजुरहरू, एकपटक भिजिट गर्नुहोस्, चाइनिज रेस्टुरेन्ट खाना टेस्ट लिनुहोस्। कहिले कसो तपाईँहरू आउनुभयो भने अवश्य नै चाइनिज रेस्टुरेन्ट यो ठमेलमा रहेको कुवाबालमा छ र यहाँ वेल्डन ड्रागन चाइनिज रेस्टुरेन्ट हो। र तपाईँहरूलाई खानाको जहाँ चाइनिज प्रेमी हुनुहुन्छ, जहाँ चाइनिज खानाकोहरू हजुर प्रेमी हुनुहुन्छ भने यहाँ आएर एकचोटि टेस्ट लिनुहोला र मिठो लाग्यो भने फेरि पनि हजुरहरू स्वागत छ, रिपिट गरेर आउनुहोला। यो रेस्टुरेन्ट बिहान 10 बजेदेखि रातिको 2 बजेसम्म ओपनिङ हुन्छ। हजुरहरूलाई स्वागत छ यो रेस्टुरेन्टको लागि। र एकपटक हजुरहरूले सबै नेपाली दाजुभाइहरूले मिलेर चाइनिज खानाको टेस्ट लिनको लागि वेल्डन ड्रागन चाइनिज रेस्टुरेन्ट भिजिट गर्नुहोला। हस् त, धन्यवाद।